यतिखेर म काठमाडौँको बर्मखेलदेखि साखुमा रहेको माधव नारायण मन्दिरमा निर्माणाधीन पार्कको दृश्य अवलोकन गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ थोरै अगाडि त्यो पहेँलो घर छ नि, हो त्यो चाहिँ यहाँ साखुको पुलिस चौकी हो क्या। तपाईँहरू यहाँ आइपुग्नु भने चाहिँ यो पुलिस चौकी देख्नुभयो भने ठ्याक्क थाहा पाउन सक्नुहुन्छ कि यो ठाउँ साखु हो भनेर। हामीहरू अन्त साखु स्थित शालीनदीमा आइपुगेका छौँ। अब बाइकलाई यतातिर पार्किङ गरेर हजुरहरूलाई म यहाँभित्रको सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। तर मलाई सबैभन्दा मन परेको अर्को एउटा कुरा छ है, हजुरहरूले गेस गर्नुहोस् त त्यो के होला भनेर। हो, हजुरहरूले ठिक अनुमान गर्नुभयो। अहिले म त्यही ठाउँमा जाँदैछु जहाँ सुन्दर पार्क निर्माण हुँदैछ। यहाँबाट सिधा अगाडि हजुरहरूले पञ्चमहालक्ष्मी मन्दिर देख्न सक्नुहुन्छ। हजुरहरूलाई म जुम गरेर देखाउँछु है त, हेर्नुहोस् है। हो, यो पञ्चमहालक्ष्मी मन्दिरमा पनि म हजुरहरूलाई गएर छिट्टै नयाँ भिडियो बनाएर ल्याएर देखाउनेछु। हेर्नुहोस् है यो सुन्दर आकर्षण विश्राम स्थल। यो विश्राम स्थलमा आउँदाखेरि कि यस्तो एउटा छुट्टै किसिमको अनुभूति हुँदो रहेछ क्या। मानौ म अहिले कुनै एउटा तलाउको बिचमा बोटमा उभिएर चारैतिर टोलाइरहेको जस्तो लाग्छ कि यतिखेर। यदि हजुरहरूलाई पनि मेरो यो भिडियो हेरेर यो ठाउँ मन परेको छ भने एकपटक यो ठाउँमा अवश्य आउन सक्नुहुन्छ है। एकदमै सुन्दर ठाउँ छ, हजुरहरूले यहाँ आएर फोटो भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो परिवेश नेपाल भ्लगमा। यतिखेर म काठमाडौँको बर्मखेलदेखि साखुमा रहेको माधव नारायण मन्दिरमा निर्माणाधीन पार्कको दृश्य अवलोकन गर्न गइरहेको छु। अब भने हामीहरू यहाँबाट अगाडि बढ्छौँ। थोरै अगाडि गयौँ भने इन्द्रायणी पुग्नेछौँ। इन्द्रायणी पुगिसकेपछि खुलालटार हुँदै सिधै अगाडि बढ्नेछौँ। हजुरहरूलाई एउटा कुराको जानकारी पनि गराइहाल्यौँ। कतिपयलाई चाहिँ यो बर्मुखेल भन्ने ठाउँ कहाँ पर्छ भनेर कन्फ्युजमा पर्न सक्नुहुन्छ होला। यो बर्मुखेल भन्ने ठाउँ हजुरको के गर्नुपर्छ भनेपछि हजुरहरू काठमाडौँ उपत्यका कतैबाट यो माधव नारायण मन्दिर अर्थात् शालीनदी आउँदै हुनुहुन्छ भनेपछि हजुरहरूले धेरै केही गर्नु पर्दैन। हजुरहरू ठ्याक्कै यो चाबेल चोकमा पुग्नुभयो भनेपछि चाहिँ हजुरहरू चाबेल चोकबाट सिधै अगाडि नगइकन उता बस पार्कको साइडतिर या गौशाला साइडतिर नगइकन हजुरहरू बौद्ध जोरपाटी एरिया हुँदै सिधै अगाडि बढ्न सक्नुहुन्छ। बौद्ध जोरपाटी नारायणटार हुँदै अगाडि आउनुभयो भने चाहिँ हजुरहरू ठ्याक्कै बर्मखेल भन्ने ठाउँमा आइपुग्नुहुन्छ। यो ठाउँमा आइपुगेपछि चाहिँ हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। सिधै अगाडि के, दायाँ बायाँ कतै नगइकन सिधै अगाडि बढ्नुपर्छ। चाबेल चोक, बौद्ध जोरपाटी नारायणटार बर्मखेल हुँदै सिधै अगाडि जानुभयो भने चाहिँ हजुरहरू शालीनदी ठ्याक्क पुग्नुहुन्छ क्या। देख्न सक्नुहुन्छ है आजको मौसम एकदम सफा छ है, कहीँ कतै धुलो र धुवाको आभास पनि भएको छैन। केही बेर अघि पानी परेको थियो क्या, त्यसैले पनि हुनसक्छ अहिले आकाश पूर्ण रूपमा खुलेको छ। वातावरण एकदमै स्वच्छ छ है आज, एकदमै सुन्दर छ, कहीँ कतै धुलो धुवाँ देखिँदैन, जाम पनि छैन। त्यसैले पनि आज आरामसँग वरिपरिको दृश्य हेर्दै यात्रा गर्न पाएका छौँ। अघि मात्रै पानी परेको थियो क्या, त्यसैले पनि हुनसक्छ अहिले आकाश पूर्ण रूपमा खुलेको।
अहिले हामीहरू खुलालटार आइपुग्यौँ है। यो ठाउँलाई खुलालटार भन्छ है। वाउ, सिधा अगाडि हेर्नुहोस् त, त्यहाँ सेतो निलो बादलले आकाशलाई कति सुन्दर र सफा देखाएको। मानव सडक क्षितिजतिर गएर बादलसँगै जोडिएको छ। यस्ता दृश्यहरूले यात्रा आफैमा एउटा सुन्दर अनुभव बनाइदिन्छ। यही बाटो हुँदै हामीहरू अहिले शालीनदीतर्फ अगाडि बढिरहेका छौँ। केही बेरमै हामी शालीनदी स्थित माधव नारायण मन्दिरमा पुग्नेछौँ। त्यहाँ पुगेपछि तपाईँहरूलाई मन्दिरको सम्पूर्ण दृश्यहरू देखाउनेछु। यो ठाउँ केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, पछिल्लो समयमा निकै आकर्षकको रूपमा विकास भइरहेको छ। अहिले यहाँ ट्राफिक चेकिङ भइरहेछ, देख्न सक्नुहुन्छ। थोरै अगाडि हो त्यो पहेँलो घर छ नि, हो त्यो चाहिँ यहाँ साखुको पुलिस चौकी हो क्या। तपाईँहरू यहाँ आइपुग्नु भने चाहिँ यो पुलिस चौकी देख्नुभयो भने ठ्याक्क थाहा पाउन सक्नुहुन्छ कि यो ठाउँ साखु हो भनेर। अब हामीहरू यहाँबाट अगाडि बढ्छौँ है। अब भने हामीहरू लगभग लगभग मन्दिरको छेउछेउ पुगिसकेका छौँ क्या, शालीनदीको छेउछेउ पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले बाटोको हरेक रमाइलो दृश्यहरू पनि हजुरहरूलाई देखाउँदै गएको छु। अब भने केही क्षणमै माधव नारायण मन्दिर तथा शालीनदीको मनमोहक वातावरणसँग तपाईँलाई प्रत्यक्ष रूपमा भेट गराउनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला है, किनभने अगाडि अझ सुन्दर दृश्यहरूले हजुरहरूलाई पर्खिरहेको छ। ल है, हामीहरू अन्त साखु स्थित शालीनदीमा आइपुगेका छौँ। अब बाइकलाई यतातिर पार्किङ गरेर हजुरहरूलाई म यहाँभित्रको सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ माधव नारायण मन्दिरको मूल गेट यहाँ रहेको छ। अब यहाँभित्र प्रवेश गरौँ। यो स्थान स्वस्थानी व्रत र भगवान विष्णुसँग जोडिएको पवित्र तीर्थस्थलको रूपमा प्रसिद्ध छ। यदि तपाईँ काठमाडौँ नजिकै धार्मिक आस्था र प्राकृतिक सौन्दर्य दुवैको अनुभव गर्न चाहनुहुन्छ भने यो स्थानमा एकपटक अवश्य घुम्न आउन सक्नुहुन्छ है। अहिले म मन्दिर परिसरभित्र प्रवेश गरिसकेको छु। देख्न सक्नुहुन्छ चारैतिरको शान्त वातावरण, हरियालीले भरिएको प्राकृतिक दृश्य र पवित्र माहौलले यहाँ आउने हर कसैलाई मन्त्रमुग्ध बनाइदिन्छ।
अब हामीहरू अगाडि रहेको शालीनदीतिर जान्छौँ। देख्न सक्नुहुन्छ यही नदी हो जहाँ प्रत्येक वर्ष हजारौँ भक्तजनहरू स्नान गर्न र माधव नारायणको दर्शन गर्न आउने गर्नुहुन्छ। अब म यहाँबाट तल गएर हजुरहरूलाई शालीनदीको दृश्य नजिकैबाट देखाउँछु। देख्न सक्नुहुन्छ अहिले हाम्रो अगाडि यहाँ बच्चाहरू चाहिँ एकदम रमाई रमाई नुहाइरहेको छन् है। यही खोला हो जहाँ प्रत्येक वर्षको माघ महिनामा स्वस्थानी व्रतकथा लागेको बेला यहाँ आउने तीर्थालु भक्तजनहरूले स्नान गर्ने गर्नुहुन्छ। धार्मिक मान्यता अनुसार के छ भने यस नदीमा कसैले पनि स्नान गरी पूजा आराधना गर्नाले मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसैले पनि यो स्थान केवल एउटा मन्दिर मात्र नभई हिन्दूहरूको धार्मिक तथा सांस्कृतिक धरोहर पनि हो। तर मलाई सबैभन्दा मन परेको अर्को एउटा कुरा छ है, हजुरहरूले गेस गर्नुहोस् त त्यो के होला भनेर। हो, हजुरहरूले ठिक अनुमान गर्नुभयो। अहिले म त्यही ठाउँमा जाँदैछु जहाँ सुन्दर पार्क निर्माण हुँदैछ। अब हामीहरू यहाँबाट थोरै अगाडि जाउँ। यहाँबाट थोरै अगाडि गइसकेपछि हामीहरू उक्त निर्माणाधीन पार्क भएको स्थानमा पुग्नेछौँ। यतातिर यो खोलाको साइडमा पनि अब भौतिक संरचनाहरू निर्माण भइरहेको रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो भौतिक संरचना निर्माण भइसकेपछि चाहिँ हामीहरू फेरि पनि आएर भिडियो बनाउनेछौँ। अहिले चाहिँ हामीहरू उता निर्माण सम्पन्न भएको साइडतिर गएर हजुरहरूलाई भिडियोहरू देखाउनेछु। अब हामीहरू यहाँबाट अगाडि बढौँ। यहाँबाट देख्न सक्नुहुन्छ उ त्यो अगाडि टुप्पोमा विष्णु भगवानको स्तम्भ रहेको छ। हो, त्यही स्थानमा सुन्दर विशाल पार्क निर्माण भएको छ। हजुरहरूलाई अब म केही अगाडि गएर नजिकैबाट यहाँको दृश्यहरू देखाउँछु। यहाँबाट सिधा अगाडि हजुरहरूले पञ्चमहालक्ष्मी मन्दिर देख्न सक्नुहुन्छ। हजुरहरूलाई म जुम गरेर देखाउँछु है त, हेर्नुहोस् है। हो, यो पञ्चमहालक्ष्मी मन्दिरमा पनि म हजुरहरूलाई गएर छिट्टै नयाँ भिडियो बनाएर ल्याएर देखाउनेछु। योभन्दा अगाडि पनि मैले हुन त यो मन्दिरको भिडियो बनाइसकेको थिएँ, तर फेरि पनि के कस्तो छ नयाँ लोकेसन सहितको भिडियो लिएर आउनेछु। त्यो भिडियो पनि नछुटाइकन हेरिदिनु होला। अब म यता प्रतीक्षालयतर्फ जानेछु। देख्न सक्नुहुन्छ है, पार्कलाई निकै सुन्दर र आकर्षक तरिकाले निर्माण गरिएको छ। यो सुन्दर पदमार्ग दुवैतिर रहेको रेलिङको बिचमा रहेको हरियो दुबोको चौरीहरूले मनमा छुट्टै किसिमको आनन्द महसुस गराइरहेको छ। अब केही अगाडि बढेर हेरौँ है त। हेर्नुहोस् है, यो सुन्दर आकर्षण विश्राम स्थल। यो विश्राम स्थलमा आउँदाखेरि कि यस्तो एउटा छुट्टै किसिमको अनुभूति हुँदो रहेछ क्या। मानौ म अहिले कुनै एउटा तलाउको बिचमा बोटमा उभिएर चारैतिर टोलाइरहेको जस्तो लाग्छ कि यतिखेर। यदि हजुरहरूलाई पनि मेरो यो भिडियो हेरेर यो ठाउँ मन परेको छ भने एकपटक यो ठाउँमा अवश्य आउन सक्नुहुन्छ है। एकदमै सुन्दर ठाउँ छ। हजुरहरूले यहाँ आएर फोटो भिडियोहरू पनि बनाउन सक्नुहुन्छ अनि परिवारहरूसँग आफ्नो समय बिताउन सक्नुहुन्छ। यहाँको प्राकृतिक तथा धार्मिक वातावरणहरूको आनन्द पनि लिन सक्नुहुन्छ है यहाँ आउनुभयो भने। हेर्न सक्नुहुन्छ है, यो सुन्दर कलात्मक नेपाली शैलीमा निर्माण गरिएको काठको फलैचा अनि वरिपरिको पानीको तलाउले यस पार्कलाई निकै आकर्षक देखाएको छ है।
सायद यो मनमोहक दृश्यले आकर्षित नहुने कमै हुनुहुन्छ होला। अब भने हामीहरू अगाडि जाँदैछौँ। यहाँबाट अगाडि गइसकेपछि त्यो मूल गेटदेखि दाहिने पछाडिको ठाउँ अलिकति भिडियो बनाउन छुटेको छ क्या, त्यहाँको भिडियो बनाउँदै आजको भिडियोलाई चाहिँ हामीले अन्त्य गर्नेछौँ। लगभग लगभग हामीहरू भिडियोको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यहाँभन्दा अगाडिका केही दृश्यहरू हजुरहरूलाई देखाउनेछु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कृपया हजुरहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया मेरो भिडियोको कमेन्टमा गएर राखिदिनु होला। यदि हजुरहरूलाई आजको यो यात्रा मन परेको छ भने मेरो भिडियोमा गएर एक लाइक पनि अवश्य गरिदिनु होला है त। अब भने हामीहरू यहाँबाट अगाडि मन्दिरतिर लागौँ। देख्न सक्नुहुन्छ हामीले मन्दिरलाई बायाँबाट एक चक्कर लगाएर पुनः मन्दिरको मूल गेट भएको ठाउँमा आइपुगेका छौँ। अब भने हामीले यो भिडियोबाट बिदा लिनुपर्ने हुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।